पत्रकारले अब अहिले त डिफेन्स नै गर्नुपर्ने छ। डिफेन्स गर्ने सवालमा म चाहिँ डिफेन्स गर्ने पक्षमै छु, होइन, गर्दै आएको पनि छु अहिलेसम्म। यो विषयमा पत्रकारका सङ्घ संस्थाहरूले पनि प्रष्टतापूर्वक आफ्ना धारणाहरू सार्वजनिक गरेर चाहिँ तपाईँको दबाब दिने कामहरू गर्नुपर्छ सृजनशील ढङ्गले। यो जरुरी छ। यो एउटा धेरै ठुलो सैद्धान्तिक लडाइँ हो अहिलेको। कसैका विषयमा आउने बित्तिकै समाचारलाई मारिहाल्ने, त्यहाँबाट हटाइहाल्ने, अनि जसले समाचार ल्याएको छ समाचार सत्य हो कि असत्य हो भन्ने अनुसन्धान नभइकन समाचार लिएर आउनेलाई चाहिँ कारवाही गर्ने यो इतिहासको सबभन्दा ठुलो निरङ्कुशता हो। यति यति 8-10 लाख 20-50 लाख रुपियाँ लिनका लागि लुकी लुकी एउटा कुन चाहिँ कोठामा गएर 7 तलामाथि पुग्नुपर्ने मान्छे शक्तिशाली हुन्छ कि डरपोक हुन्छ? शक्तिशाली त हामी जस्तो हुन्छ, पुतली सडकमा छाती फुलाएर एक्लै हिँड्न सक्नेदेखि लिएर खराबी गरिएको छ, त्यो खराबी आएपछि डर लाग्यो, अनुसन्धान नगरिकन हटाउने, अनुसन्धानै हुन नपर्ने। जस्तो हाम्रो चाहिँ गृहमन्त्री रवि लामिछानेले म अनुसन्धानै गर्नुपर्ने मान्छे होइन, गरिनुपर्ने मान्छे होइन भने जस्तै ल्याउनै पर्ने कुरा जनताका लागि ल्याएको विषय सत्य असत्य के हो अनुसन्धान हुनुपर्छ। सञ्चार माध्यमले यसलाई उद्घाटन गरेकोमा बधाई ज्ञापन गर्नुपर्छ। अहिले यो सुसूचित गराउनका लागि ल्याइएका सामग्रीहरू जुन छन्, यो सामग्रीले चोरी गरेको मान्छेको विषयमा चोरी गर है भन्दाखेरि मेरो बेइज्जत किन गरेको, मेरो मानहानि गरेकोमा तँलाई मुद्दा हाल्छु भने जस्तो पनि त हुनसक्छ नि। हो कि होइन त चोरी गरेको भन्ने बारेमा छलफल गरौँ नि त, अनुसन्धान गरौँ। त्यहाँ जतिको नाम आएको छ त्यो सबैलाई अनुसन्धान गर्नुपर्छ। खोजेको रोजेको चाहिँ पहिचान नै हो। हामी पनि पहिचानवादी हौँ भनेर पहिचान विरोधीहरूले भनिदिए चुनावमा। यस कारणले त्यो भ्रम परेर 80% सर्वपहिचानको पक्षमा रहेका नागरिक भएको ठाउँमा चाहिँ त्यो तथ्याङ्कमाथि दुर्व्यवहार भयो। स्वतन्त्र भनेर नाम राख्दैमा हुँदो रहेनछ, साँच्चै स्वतन्त्र जनताले खोजेका रहेछन् र मान्छेले साँच्चै वैकल्पिक खोजेका रहेछन्। हामीले एकचोटि एकजनालाई झुक्क्याउन सक्छौँ, केही पटक केहीजनालाई झुक्क्याउन सक्छौँ, तर सधैँ सबैलाई झुक्क्याउन सक्दैन रहेछौँ। जनताले यिनीहरू अश्लील हुन्, यिनीहरू अपशब्द बोल्ने हुन्, यिनीहरू असभ्य हुन्, यिनीहरूको जहिले पनि अर्कालाई होच्याउने गाली गर्ने बाहेक अर्को कुनै पनि काम छैन भन्ने कुरा बुझेको हुनाले घन्टीको भोट घट्यो। जाहेरी दरखास्त परेको कुरालाई जाहेरी दरखास्त प्रमाण होइन भनेर आइजिपीले भनेको, यो आइजिपीलाई त कुनै पनि हालतमा कारवाही गर्नुपर्छ, आज नभए भोलि गर्नुपर्छ। अपराध संहिताको दफा 99 उल्लङ्घन गरेर अनुसन्धान गर्नुपर्नेलाई अनुसन्धान नगरिकन बस्ने यो नेपाल राज्यको जनताको आइजिपी होइन, एकजना गृहमन्त्री भन्नेको कामदार।
स्वागत नेपाल सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धेरै धन्यवाद सबै साथीहरूलाई।
अब इलामको मत गणना हेरिराख्नु भएको होला होइन, के सङ्केत गर्छ यो मत परिणामले?
यसले स्वतन्त्र भनेर नाम राख्दैमा हुँदो रहेनछ, साँच्चै स्वतन्त्र जनताले खोजेका रहेछन् र मान्छेले साँच्चै वैकल्पिक खोजेका रहेछन्। हामीले एकचोटि एकजनालाई झुक्क्याउन सक्छौँ, केही पटक केहीजनालाई झुक्क्याउन सक्छौँ, तर सधैँ सबैलाई झुक्क्याउन सक्दैन रहेछौँ भन्ने कुरा इलामको अहिलेको निर्वाचनको रुझानले देखाएको छ।
अब नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले लिड गरिरहेको छ होइन, तपाईँहरूको समर्थन पाउनुभएको पहिचानवादी लगभग दोस्रो तेस्रो दोस्रो तेस्रो अवस्थामा हुनुहुन्छ।
हो हो
स्वतन्त्र एकजना व्यक्तिलाई बिना पार्टीको समर्थनमा यत्रो ठुलो मत पाउँदा तपाईँ आश्चर्यचकित हुनुहुन्छ या सामान्य रूपमा हेर्नुहुन्छ यसलाई?
होइन, यसमा हामी आश्चर्यचकित चाहिँ 80% पहिचानको पक्षमा रहेका नागरिकहरू भएको ठाउँमा कसरी दोस्रो तेस्रो मात्रै हुनुभयो भन्नेमा आश्चर्यचकित छौँ। र यसले के देखाएको छ भने लोकतन्त्र कहिलेकाहीँ भोटिङ चाहिँ तथ्याङ्कहरूको दुर्व्यवहार हो। It's an abuse of the data in the name of democracy. यो अहिले लोकतन्त्रको नाममा तथ्याङ्कको दुर्व्यवहार भएको छ, एब्युज भएको छ डाटामाथि। यो कसरी एब्युज भयो भने मान्छेहरूले हामी पनि पहिचानवादी नै हौँ भनेर झुक्याएको कुराले चाहिँ ठुलो प्रचार पायो, तर साँच्चै सर्वपहिचान र सर्वसमभावको चाहिँ नारा लिएर हिँड्ने व्यक्तिको विषयमा चाहिँ सञ्चार माध्यममा स्थान प्राप्त भएन र मान्छेहरू झुकिएर खोजेको रोजेको चाहिँ पहिचान नै हो, हामी पनि पहिचानवादी हौँ भनेर पहिचान विरोधीहरूले भनिदिए चुनावमा। यस कारणले त्यो भ्रम परेर 80% सर्वपहिचानको पक्षमा रहेका नागरिक भएको ठाउँमा चाहिँ त्यो तथ्याङ्कमाथि दुर्व्यवहार भयो र दोस्रो तेस्रोको स्थिति अहिले पहिलो रुझानमा देखिएको हो। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नागरिकले खोजेको चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित दलहरूको व्हिप नमान्ने नै व्यक्ति संसदमा चाहिन्छ। दलहरूको व्हिप नलाग्ने व्यवस्था कस्तोमा हुन्छ भन्दा जहाँ संसदीय व्यवस्था हुँदैन अथवा जहाँ सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउँदैनन् त्यस्तो ठाउँमा सांसदहरूले स्वविवेक प्रयोग गर्छन्। त्यो भनेको संसदीय व्यवस्था होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी भएको व्यवस्था हो। यसकारण अहिले इलामको निर्वाचनबाट यस पूर्वको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूलाई आएको मत भनेको यो व्यवस्था विरुद्धको मत थियो, तर नाम स्वतन्त्र राखेर यही व्यवस्था टिकाउन चाहनेहरूले गरेको झुक्यानमा नागरिक पर्दैन रहेछन् र अबका पछिल्ला निर्वाचनहरूमा पनि अहिलेसम्मको यो अवस्थाले ठ्याक्कै साँच्चै सही स्वतन्त्र, साँच्चै सही यो व्यवस्था विरुद्धको मत र प्रत्यक्ष निर्वाचित को पक्षमा मत जाहेर हुनेछ। त्यति बेलासम्म प्रत्यक्ष निर्वाचित प्रणालीको चाहिँ पक्षमा बोल्ने र संसदीय व्यवस्था विरुद्धको मोर्चा पनि तयार हुनेछ, त्यसले चाहिँ विजय प्राप्त गर्नेछ देशैभरि भन्ने कुराको सङ्केतक हो 84को निर्वाचनमा।
अब जस्तो सुहाङ राईलाई पहिचानवाद,
सुहाङ फेरि मैले अस्ति ओली भनेको थिएँ, तपाईँले राई भनिदिनु भएको छ, लिम्बू नेम्बाङ हो।
सुहाङ लिम्बू होइन, नेङमाङ, उहाँलाई चाहिँ जस्तो पहिचानको झुटो मुद्दा प्रचार गरेको भन्दा पनि सहानुभूतिको भोट पाएको भनेर अहिले चर्चा छ कि साँच्चै सहानुभूतिको भोट हो या झुक्काएको हो?
होइन, पहिलो कुरा त हामी पनि पहिचानवादी हौँ भनेर झुक्क्याउने एउटा कुरा हो। दोस्रो कुरा हाम्रो नेपाली समाज त्यति धेरै तपाईँको चाहिँ भित्रैदेखि अधार्मिक छैन। भित्रैदेखि हाम्रो समाज त्यति धेरै तपाईँको चाहिँ कृतघ्न पनि छैन। उहाँको पिताजीको निधन पश्चात उहाँको सम्बन्धमा सहानुभूति जाग्नु स्वाभाविक हो। व्यक्तिगत रूपमा त मलाई पनि जाग्छ, सबैलाई जाग्छ। तर त्यो सहानुभूतिले हामीलाई कुन रसातलमा पुर्यायो, पुर्याउँछ भन्ने कुरा फेरि धेरैले बुझेनन्। अब हाम्रो समाजमा श्रीमान मरेपछि श्रीमतीको सांसद लड्ने योग्यता प्राप्त हुने देखिएको छ, राष्ट्रपतिसम्म हुने देखिएको छ। तर श्रीमान जिउँदै हुँदाहुँदै प्रत्यक्ष रूपमा निर्वाचितै बनेर श्रीमती आउँदा पनि ए यो त श्रीमानले नै गरिदिएको सबै पनि भन्ने होइन। श्रीमान जेलभित्र श्रीमतीले प्रत्यक्ष रूपमा निर्वाचित भएर आएको हो नि रञ्जिता श्रेष्ठ, होइन?
हो।
अनि यो श्रीमानकै कृपा हो, उहाँले त के गर्ने हो, डमी मात्रै हो, सबै श्रीमानले भने बमोजिम गर्ने हो पनि भन्थे। खबरदार यस्तो निर्णय गर्न पाइँदैन, निर्णय यो हुनुपर्छ, पार्टीको निर्णय यो भनेर श्रीमानले भनेकै मान्छे पनि पार्टीको सदस्य सांसदबाट हटाउने, केन्द्रीय सदस्यबाट हटाउने बोल्ड डिसिजन गर्दा पनि कस्ती रहेछ, परिवारै खतम गर्ने बिगार्ने पनि भन्ने यही समाज हो।
होइन? अब आफै उठेर गरेर गर्दाखेरि पनि तपाईँको समाजले यो खालको प्रतिक्रिया जनाउँछ, होइन? त्यसपछि परिवारको सदस्य कोही बितेर अनि उसले टिकट प्राप्त गर्यो भने पनि यो खालको प्रतिक्रिया आउँछ। तर जे जे होस्, सहानुभूति त नेपाली जनताको मनमा छ नै, हुन्छ नै, त्यो रहन्छ नै के। यो पनि एउटा उहाँलाई प्राप्त भयो, त्यसको सम्बन्धमा ठिकै छ, त्यो राम्रै कुरा हो। तर सहानुभूति दर्शाउनु पर्ने किन थियो होला? मेरो बुवाको सपना पुरा गर्ने भन्नुहुन्थ्यो, उहाँको बुवाको सपना त सबै पुरा भइसकेको छ। देश यो अवस्थासम्म ल्याइ पुर्याउने सपना थियो, पुरा भइगयो, होइन? स्रोत साधन सम्पूर्ण विदेशीलाई बुझाउनु पर्ने थियो, बुझाइहाल्नुभयो, एमसिसी लगायत सबै पास गरेर। अब उहाँका बुवाको सपना त खासै बाँकी केही पनि छैन, अझै यसलाई तन्नम बनाउनु पर्नेछ। त्यो तन्नम बनाउने कुरामा चाहिँ अबको निर्वाचनले रोक्छ।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ, उहाँ चाहिँ चौथो स्थानमै हुनुहुन्छ होइन, एकदमै थोरै मतमा। तर कोर एरिया अथवा सहरी क्षेत्र आयो भने नगरपालिकाहरू होइन, सहरी क्षेत्रको त्यहाँका मतदाताले चाहिँ उहाँलाई एकदमै भयङ्कर अस्वाभाविक मत दिएर जिताउनुहुन्छ भनेर अझै पनि दाबी राष्ट्रिय स्वतन्त्र पार्टीबाट भइरहेको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, साँच्चै आउँछ?
सहकारी ठगे जस्तो जनता ठग्न सजिलो छैन भन्ने कुरो त देखि नै हाल्यो अहिलेसम्मको परिणामले। अब यो माङ्सेबुङको तपाईँले 4 नम्बरको हेर्नुभयो भने र आत्मानन्द लिङ्गदेनज्यूको चाहिँ तपाईँको आवास क्षेत्र वरिपरि हेर्नुभयो भने त्यहाँ त्यो पार्टीलाई जम्मा 4 भोट आएछ, होइन? र त्यहाँ 1073 भोट चाहिँ आएछ मुडा चुनाव चिन्हमा। अब त्यहाँका नागरिकहरूमा प्रचार राम्रोसँग हुन सकेको थियो, अन्यत्रको प्रचार यिनै देश ठग्नेहरूको चाहिँ पुरा 4 जना मन्त्री गरेर एक महिनादेखि बस्ने, 13 जना सांसद गरेर बस्ने, देशको गृहमन्त्री भ्रष्टाचार गरेर हाम्रो रगत पसिना आँसु मिसिएको रकमको दुरुपयोग गरेर पार्टीको चुनावमा तलब त खानुभएको छ नि उहाँले, त्यो तलब खाएर पार्टीको चुनावको पार्टी काममा जानुभयो। यो आफैमा भ्रष्टाचार थियो। हो, यो भ्रष्टाचारलाई राम्रोसँग नजिकबाट इलामेली जनताले हेरेका छन्। इलाम झापा जस्तो ठाउँ अत्यन्त उच्च राजनीतिक चेतना भएको स्थान हो, जहाँका जनताले यो विकल्प होइन है भन्ने कुरो सजिलै बुझ्न सक्छन्, यो स्वतन्त्र होइन है भन्ने कुरो बुझ्न सक्छन्। अब यो अहिलेको निर्वाचनले यो रास्वपा भन्ने स्वतन्त्र होइन, यो परतन्त्र हो र यो पार्टी हो, स्वतन्त्रले यहाँ भोट हाल्ने होइन। स्वतन्त्र नागरिकले स्थानीय तहको निर्वाचनमा बालेन हर्क र गोपी हमालको स्वतन्त्रको क्रेजलाई यिनीहरूले तपाईँको चाहिँ कपी क्याट गरेर लिएर आएको मात्रै हो भन्ने कुरालाई चाहिँ पूर्ण रूपमा इलामको निर्वाचनले जनताले बुझेका रहेछन् भन्ने स्थापित गरिदियो। हेर्नु, त्यसैले यी दलहरूको विपक्षमा रहेका नागरिकले अर्को दललाई भोट हाल्ने होइन, दललाई नै हाल्ने भने त्यस्तो दललाई हाल्ने हो जो संसदीय व्यवस्थाको विरुद्धमा उभिन्छ, यो व्यवस्थाको विरुद्धमा उभिन्छ। त्यो दल हामी ल्याउँदैछौँ, त्यो अब आउँदैछ, त्यो एउटा मोर्चा हुनेछ संसदीय व्यवस्था विरुद्धको मोर्चा। त्यो जोसुकै आओस्, त्यसमा म रहौँ, तपाईँ रहनुहोस्, कोही अहिले पर्दामा देखिएका मान्छेहरू कोही नरहन्, तर हो त्यो विचार जनताले खोजिरहेछन् कि यिनै काङ्ग्रेस एमाले माओवादीको पिछलग्गु भन्ने अर्को कुनै भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ राप्रपा, भाइ माओवादी खोजेको होइन जनताले। जनताले विकल्प यो व्यवस्थाको विरुद्ध, त्यो विकल्प भनेको हामीले भन्दै आएको विचार हो। हो त्यो विचारको पक्षमा अहिले औपचारिक रूपमा मत प्राप्त भयो। इतिहासमा पहिलोपटक त्यो विचारले दर्ज हुने गरिकन मत माग्यो र त्यो मतमा, त्यो विचारमा जनताको ऐक्यबद्धता देखियो। यो चाहिँ ठुलो कुरा हो।
अब जस्तो म सिधाकुरा.कमको प्रसारण सामग्री, प्रसारित सामग्रीमा जान्छु होइन, यसमा दुईतिर मत बाँडिएको छ। कसैले चाहिँ यसलाई पीत पत्रकारिता भन्छन् होइन, कसैले चाहिँ भ्रष्टाचारको भण्डाफोर हो भन्छन्। अब यो कुराहरू सर्वोच्चसम्म पुगेको छ होइन। अब तपाईँको दृष्टिमा होइन, यसलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरा, अहिले यो सञ्चार सामग्रीको सम्बन्धमा नेपालमा डिक्याटोक्रेसी चल्यो भनेको न्यायाधीश तन्त्र चल्यो, अदालती तन्त्र डिक्याटोक्रेसी भन्नाले जुन विषय आपत्तिजनक छ त्यो आपत्तिजनक विषय भनेको सही हो कि गलत हो, सही नै कुरा भन्दाखेरि चोरलाई तैँले चोर भनेर भन्यो भने रिसाउँछ नि त। सकेपछि तैँले कसको चोरेको घडी लाग्यो भने मलाई सोध्यो भने म हाँस्छु कि फिस्छ, होइन नि त, होइन? साँच्चै चोरेको भने मेरो अनुहार बिग्रिहाल्छ, रिसाउँछ मान्छे। अब ठालुहरू, टाउकीहरू, भुँडेहरूको सम्बन्धमा आएका समाचार चाहिँ रोकिदिइहाल्नुपर्ने। प्रेस काउन्सिल भन्ने एउटा यो सत्ताको ताबेदारी गर्ने पर्चाकारहरूको चाहिँ तालुक अड्डाले एउटा चाहिँ जारी गरेछ चिरकटो। त्यो चिरकटोले पत्रकारले ल्याएको समाचार चाहिँ तपाईँको बन्द गरिहाल्नुपर्ने। न्यायाधीश भनेको र पत्रकार भनेको एउटै हो, जसले दुवैका कुरा सुन्छ र दुवैका कुरा भन्ने अवसर दिन्छ, आफ्नो भन्ने केही पनि हुँदैन। स्रोतले दिएका कुरा राखिदिन्छ। वकिलको पनि तपाईँको चाहिँ आफ्ना कुरा उसले भन्ने होइन, पक्षका कुराहरू राखिदिने मात्रै हो, होइन? अब एउटा न्यायाधीशले अदालत जाँदै गर्दाखेरि रामले श्यामलाई छुरी हानेर मार्दै गरेको देख्यो भने नि गाडीबाट यसो कुनातिर टक्क आएर इजलासमा बसेर यो रामले श्यामलाई छुरी हान्दै गरेको मैले देखेँ, त्यसलाई जेल हाल्दै भनेर भन्न पाउँदैन। केस कार्यविधिगत रूपमा दर्ता हुनुपर्छ, त्यसपछि इजलासमा आउनुपर्छ, दुवैतर्फका प्रमाणहरू बोल्छन्। न्यायाधीश त माइक्रोफोन मात्रै हो, त्यसले एम्प्लिफाई मात्रै गरिदिन्छ, आवाजलाई ठुलो बनाइदिएर सुनाइदिने काम गर्छ। अब बोल्ने त प्रमाण हो। यसै गरी पत्रकारले पनि अरूका कुराहरू मात्रै राखिदिने हो, आफ्नो कुरा भन्ने होइन नि त। यसमा जे देखिएको छ, देखिएको कुरालाई यस्तो देखियो है भनेर भन्ने हो। कहिलेकाहीँ पत्रकारिता सञ्जय उवाच मात्रै होइन। सञ्जय उवाच भनेको रामायण थाहा छ, रामायणमा सञ्जयले भनेका कुरा, सञ्जय अब भन्छ नि, के भन्छन् भन्दाखेरि अनि त्यसपछि महाभारत युद्धमा यो यो भइरहेछ भनेर आफ्नो टिप्पणी केही राख्दैन, खालि भएको कुरा त्यति बेलाको दूरदर्शन यन्त्रमा हेरेर बताउँछन् मात्रै, आँखा नदेख्ने होइन धृतराष्ट्रलाई। पत्रकार यसरी भएको कुरा देखाउने मात्रै होइन, सचेत गराउने पनि हो। किनकि पत्रकारिताको उद्देश्य भनेको to inform people, to educate people and to entertain people. पब्लिकलाई सुसूचित गराउने, शिक्षित गराउने र उनीहरूलाई मनोरञ्जन प्रदान गर्ने पनि हो। अहिले यो सुसूचित गराउनका लागि ल्याइएका सामग्रीहरू जुन छन्, यो सामग्रीले चोरी गरेको मान्छेको विषयमा चोरी गर है भन्दाखेरि मेरो बेइज्जत किन गरेको, मेरो मानहानि गरेकोमा तँलाई मुद्दा हाल्छु भने जस्तो पनि त हुनसक्छ नि, हो कि होइन त? चोरी गरेको भन्ने बारेमा छलफल गरौँ त, अनुसन्धान गरौँ। त्यहाँ जतिको नाम आएको छ त्यो सबैलाई अनुसन्धान गर्नुपर्छ। कतिपयले यो रवि लामिछानेले गर्न लागेको हो, चुनावको एक दिन अगाडि, चुनावका लागि, एउटा चुनावको लागि कति घृणित काम गर्न सक्दो रहेछन् भनेर पनि टिप्पणी गरेको मैले सुने। जोसुकै छानेले गरेको होस्, ल्याउनै पर्ने कुरा जनताका लागि ल्याएको विषय सत्य असत्य के हो अनुसन्धान हुनुपर्छ। सञ्चार माध्यमले यसलाई उद्घाटन गरेकोमा बधाई ज्ञापन गर्नुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ। जनताले थाहा पाउनुपर्छ सत्य के हो भन्ने कुरो। अब देशलाई नै घात गर्ने कत्रा ठुल्ठुला सन्धि सम्झौताहरू होइन, जो देशघाती छन्, नागरिकता तपाईँको अध्यादेश मन्त्री परिषदले छलफल गरेर राष्ट्रपतिले पास गरेको अध्यादेशलाई यो त विधेयक हो, ऐन बन्यो भनेर भन्ने सर्वोच्चका न्यायाधीशहरूले यसो गरेनन् होला भन्न सकिँदैन, अनुसन्धान हुनुपर्छ।
त्यो अडियो प्रकरण अथवा त्यो सामग्री जो छ त्यो सामग्रीमा प्रसारित भएका कुराहरूमा छानबिन हुने भन्दा पनि मुद्दा हालेर कारबाही गर्ने, त्यो प्रसारण सामग्री हटाउनतिर बढी प्रेषित होइन अग्रसित देखिन्छ कि किन त्यो चाहिँ
हो, यही मैले यही भनेको, खराबी गरिएको छ, त्यो खराबी आएपछि डर लाग्यो, अनुसन्धान नगरिकन हटाउने, अनुसन्धानै हुन नपर्ने। जस्तो हाम्रो चाहिँ गृहमन्त्री रवि लामिछानेले म अनुसन्धानै गर्नुपर्ने मान्छे होइन, गरिनुपर्ने मान्छे होइन भने जस्तै अब यहाँ केही सञ्चार माध्यमका मान्छेहरूलाई त्यो रोगले छोएको छ, कोही न्यायाधीशहरूलाई छोएको छ, यस्तो हुन सक्दैन, अनुसन्धान हुनुपर्छ।
अनुसन्धान हुने सम्भावना चाहिँ छैन।
अनुसन्धान हुने सम्भावना चाहिँ अहिले नहोला, तर हामीले चाहिँ कुनै न कुनै दिन गर्छौँ, मरिसकेपछि पनि गर्छौँ।
शक्तिशाली प्रभाव भएका होइन, आर्थिक रूपले सम्पन्न त्यस्ता व्यक्तित्वहरूमाथि लान्छना लगाइएको भन्ने कुराहरू आएको छ होइन।
त्यस्ता मान्छे
तपाईँलाई चाहिँ लान्छना भन्ने लाग्छ कि सत्यता जस्तो लाग्छ?
होइन, मलाई त्यहाँ को कति संलग्न छन् बेग्लै कुरा हो, तर त्यसमा सत्यता छ भन्ने लाग्छ एउटा। दोस्रो कुरा शक्तिशाली शक्तिशाली भनेको देख्दा मलाई अचम्म लाग्छ।
पैसा।
यति यति 8-10 लाख 20-50 लाख रुपियाँ लिनका लागि लुकी लुकी एउटा कुन चाहिँ कोठामा गएर 7 तलामाथि पुग्नुपर्ने मान्छे शक्तिशाली हुन्छ कि डरपोक हुन्छ? शक्तिशाली त हामी जस्तो हुन्छ, पुतली सडकमा छाती फुलाएर एक्लै हिँड्न सक्नेदेखि लिएर हामी पनि लाखौँ फी माग्छौँ, म माग्छु, मैले लिएको छु, तर भ्याट बिल काटेर दिन्छु, बकाइदा भन्छु मलाई यति फी चाहिन्छ भनेर। म निःशुल्क पनि मेची महाकाली गाडीमा आफैले तेल हालेर पनि म जान्छु। हो, शक्तिशालीले माग्छ, मेरो यति फी हो भनेर भन्छ र देखाउँछ, होइन? लुकी लुकी कहाँ कहाँ कुन कुन कुरा 7 तला माथि गएर पैसा माग्ने पनि शक्तिशाली हुन्छ कि डरपोक हुन्छ? त्यसो भएको हुनाले पैसा माग्ने यो गर्ने टाइपका। तर जुन फैसलाको बारेमा त्यो सामग्रीमा भनिएको छ नि, त्यो फैसलाको विरोध गरेको देखेको छु मैले। फैसलाको म पक्षमा छु। हेर्ने, मैले मलाई कति क्लियरली देखाइदिएको छु। मैले अघि भने रवि लामिछानेहरूले गरेको भनेर मान्छेहरूले चाहिँ होइन यस्तो कन्सपिरेसी क्रिएट गर्यो भन्नेको भए पनि म त्यो रवि लामिछानेले गरेको भए पनि म उहाँकै पक्षमा भनेको यो न्युज कन्टेन्ट जुन छ म त्यो कन्टेन्टको पक्षमा छु। एउटा पत्रकारको राइटको पक्षमा छु। दोस्रो, त्यो कन्टेन्टमा जुन फैसलाको विरोध गरिएको छ त्यो फैसलाको म पक्षमा छु। किनभने त्यो फैसला के भनेर भएको भने अख्तियार आफै घुस खुवाउने संस्था हो। अख्तियारले के गर्थ्यो भने घुस खाइदेऊ न खाइदेऊ भन्दै लिएर जान्थ्यो आफै पैसा, अनि हुन्छ नि त भनेर समानबाट पनि च्यापे समातेर त्यही बरामद भनेर लिएर आइहाल्थ्यो। घुस भनेको खाइदेऊ न खाइदेऊ भन्दै लिएर गएको हुन्छ कसैले? हुँदैन नि। तर अख्तियारले घुस खान प्रेरित गर्थ्यो, त्यस्तो कानुन थियो। आफै पैसा लिएर जाने अनि फसाउने, जसलाई पनि पैसा देखेपछि होइन लिइहालौँ भन्ने त्यो मानवीय कमजोरीको जुन अवगुण छ त्यो अवगुणलाई प्रयोग गरेर घुस खुवाउन आफै जाने। साँच्चैको घुस जसले खुवाएको हुन्छ नि त्यो घुस खुवाउने मान्छेले मेरो घुस यति खायो भन्दैन नि त, बाध्यतामा परेर खुवाएको हुन्छ नि। यो चाहिँ बाध्यतामा नपरेकोलाई पनि पैसा खुवाउन प्रेरित गर्ने, पैसा आफै उपलब्ध गराउने अनि आफै लिएर आउने हो भने घुस खुवाउने र घुस खाने दुइटै अपराधी हो कि होइन? घुस दिने र घुस लिने होइन, देशका बडा शत्रु हुन् भनेर भनेको पृथ्वीनारायण शाहले त्यो घुस खुवाउने पनि हो, खाने पनि हो। खुवाउने अख्तियार हो। अब आफै घुस लिएर जानेवालालाई चाहिँ केही नहुने अनि कर्मचारीलाई मात्रै पक्राउ गर्ने यो खालको स्टिङ भनेर जुन भनिन्थ्यो त्यो फेक स्टिङ हुन्थ्यो। स्टिङ खास अहिले यो जुन अडियो रेकर्ड भएको छ त्यो चाहिँ हो। यसैले यो खालको नक्कली स्टिङ गरेर मान्छेलाई घुस खुवाउन प्रेरित गरेर आफै पैसा लगेर दिनेलाई चाहिँ केही नहुने, एउटालाई मात्रै जेल हाल्ने कुरा यो गलत हो भन्ने फैसला हो क्या त्यो। त्यो फैसला त सही फैसला रहेछ नि, होइन र? जनताले यो बुझेका छैनन् कि खास के हो त्यो कन्टेन्टले कुन फैसला होइन गरिएको कुरा थियो भन्ने कुरो। अब बयान सयानका कुराहरू इत्यादि के के छन्, सर्वोच्चमा चलेका मुद्दामा चाहिँ बयानहरू हुँदैन। अझ यस्तो यो रिट गएको विषय होइन, बकपत्रहरू इत्यादि हुने कुरा हुँदैन, त्यो पहिले ट्रायल कोर्टमा हुने हो, कहिलेकाहीँ तपाईँको ट्राइब्युनल्सहरूमा हुन्छ। यो भएको हुनाले त्यहाँ केही तथ्यहरू चाहिँ गडबड छन्। अब हुनसक्छ त्यहाँ फोनमा बोल्ने मान्छेले यहाँ फलाना फलाना मान्छे हुनुहुन्थ्यो भन्दा उसैले नचिनेको होला, त्यहाँ परिचय गरेको लाग्छ। अनि त्यहाँ जस्तो मानौँ अर्कै मान्छे थियो भने उसलाई चाहिँ अर्कै मान्छे जस्तो लाग्यो। मानौँ तपाईँको चाहिँ रामहरि भन्ने रहेछ, उसलाई चाहिँ अब हरिराम भन्ने लाग्यो वा कृष्ण भन्ने लाग्यो, फलाना फलाना हुनुहुन्थ्यो भने उसैले चिनेर नभइकन नाम मात्रै भनेको पनि हुनसक्छ है। यस्ता कुराहरू टेक्निकल सामान्य कुराहरू हुन सक्छन्। त्यहाँ चाइचुई आवाज आयो के के भनेर भनेको सुनिन्छ। त्यहाँ हुनसक्छ 7 तला माथिको चिया स्या बनाउने ठाउँको काम गर्ने मान्छेहरूले गरिरहेको पल्लो ढोकाको त्यो एकोस्टिक त पक्कै पनि थिएन होइन, ध्वनि चाहिँ तपाईँको प्रुफ थिएन, इत्यादि कारणहरू हुनसक्छ।
अब जस्तो यो भिडियो सामग्रीले गर्दाखेरि ती युट्युबरलाई चाहिँ अहिले चौतर्फी प्रेसर, धम्की टाइपको भइरहेको अवस्था सिर्जना भएको छ भन्ने कुराहरू पनि आएको छ होइन।
हजुर,
अब यस्तो अवस्थामा पत्रकारले चाहिँ आफ्नो लागि कसरी लड्न सक्छन्?
पत्रकारले अब अहिले त डिफेन्स नै गर्नुपर्ने छ। डिफेन्स गर्ने सवालमा म चाहिँ डिफेन्स गर्ने पक्षमै छु होइन, गर्दै आएको पनि छु अहिलेसम्म। यो विषयमा पत्रकारका सङ्घ संस्थाहरूले पनि प्रष्टतापूर्वक आफ्ना धारणाहरू सार्वजनिक गरेर चाहिँ तपाईँको दबाब दिने कामहरू गर्नुपर्छ सृजनशील ढङ्गले। यो जरुरी छ। यो एउटा धेरै ठुलो सैद्धान्तिक लडाइँ हो अहिलेको। कसैका विषयमा आउने बित्तिकै समाचारलाई मारिहाल्ने, त्यहाँबाट हटाइहाल्ने, अनि जसले समाचार ल्याएको छ समाचार सत्य हो कि असत्य हो भन्ने अनुसन्धान नभइकन समाचार लिएर आउनेलाई चाहिँ कारवाही गर्ने, यो इतिहासको सबभन्दा ठुलो निरङ्कुशता हो। यस्तो निरङ्कुशताले के देखाइरहेको छ भने यो राणाका शाही भन्दा पनि ठुलो निरङ्कुशता हो। राणाकालमा गोरखापत्र प्रकाशित गर्दाखेरि एउटा सनद जारी भएको थियो। त्यो सनदमा तपाईँको छाप्न हुने कुराहरू उल्लेख गरिएको थियो। अहिले चाहिँ छाप्न नहुने कुराहरू लेखा हुन्छ कानुनमा होइन, किनभने छाप्न हुने धेरै छ नि त। त्यति बेला छाप्न हुने कुरा थोरै थियो र छाप्न हुने विषय मात्रै हुन्थ्यो। त्यसमा जस्तो जनताले इलम गरेको कुरा, कसैले ठुलो फर्सी फलाएको कुरा होइन इत्यादि, विदेशको मुद्राहरू नेपाल ल्याएको कुरा, यस्तो चाहिँ छाप्नु, अरूलाई जानकारी दिनु भन्ने हुन्थ्यो। तर एउटा कुरा चाहिँ नछाप्नु भनेको थियो। त्यो एउटा कुरा भनेको चाहिँ राणा परिवारका मान्छेहरूले हाम्रा तारिफका कुरा नछाप्नु भनेर लेखाएको थियो। हाम्रो प्रशंसा नछाप्नु है, जनताको मात्रै प्रशंसा छाप्नु भनेर। तर अहिले चाहिँ हाम्रा तारिफका बाहेक नछाप्नु भन्दैछन् यिनीहरूले, हेर्नुहोस्। त्यो भएको हुनाले यो एउटा वैचारिक सैद्धान्तिक लडाइँ हो। मिडियाको फ्रिडमको तपाईँको चाहिँ त्यसको लिमिटेसन हुन्छ नै, तर कुन हदसम्म कसैको सवालमा प्रश्न उठाउने बित्तिकै त्यसलाई तपाईँको अन्त्य गरिदिइहाल्ने यस्तो अधिकार प्रयोग गर्न पाउँछ राज्यले? अदालतले पाउँछ? पाउँदैन। यिनको त जे भए पनि चुप लाएर बस्नुपर्ने रहेछ नि त। यो एकदम लडाइँ लड्नुपर्ने बेला हो। पञ्चायतभन्दा गम्भीर प्रकृतिको दलहरूले खडा गरेको संयन्त्रबाट जनताको सूचना प्राप्त गर्ने अधिकार अहिले हनन भइरहेको छ।
अब प्रहरी प्रशासनको सरुवा बढुवामा चाहिँ अहिले जो थिचोमिचो भइरहेको छ भन्ने समाचारहरू आए होइन। अब प्रहरी प्रमुख आइजिपीलाई नै डमी आइजिपी भन्ने सम्मका शब्दहरू, अलि नमिठो शब्द छन् होइन, यस्ता शब्दहरू पनि सञ्चार माध्यममा प्रकाशित हुन थाले होइन।
होइन, यो सही शब्द प्रयोग भएको छ, सही शब्द प्रयोग भएको छ, भएकै त्यही हो। किनकि योभन्दा अलिकति अगाडि तपाईँले हेर्नु भने एउटा प्रहरीको विज्ञप्ति आयो रवि लामिछानेको सवालमा, त्यसमा तपाईँको चाहिँ यसरी ढाकछोप गरेर रवि लामिछाने स्वयंले लेखेको विज्ञप्ति प्रहरीको लेटर प्याडमा आयो। हेर्नु, जाहेरी दरखास्त परेको कुरालाई जाहेरी दरखास्त प्रमाण होइन भनेर आइजिपीले भनेको, यो आइजिपीलाई त कुनै पनि हालतमा कारवाही गर्नुपर्छ, आज नभए भोलि गर्नुपर्छ। अपराध संहिताको दफा 99 उल्लङ्घन गरेर अनुसन्धान गर्नुपर्नेलाई अनुसन्धान नगरिकन बस्ने यो नेपाल राज्यको जनताको आइजिपी होइन, एकजना गृहमन्त्री भन्नेको कामदारको रूपमा मात्रै देखियो। अब यस्तो डमी नभएर कस्तो हुन्छ? डमी आइजिपीको संसारको सबभन्दा पहिलो र विद्यार्थीहरूले विश्वविद्यालयमा पढ्दाखेरि उदाहरण दिएर बुझ्ने डमी आइजिपी नै अहिलेको आइजिपी हो। यो भएको हुनाले तपाईँले देखिहाल्नुभयो प्रहरीलाई गरेको यो सरुवा बढुवाको कुरा हेर्नुहोस्, अस्ति भर्खरै जुनियरलाई तपाईँको चाहिँ बढुवा गर्नका लागि गरेको चाहिँ भ्रष्टाचार देखिहाल्नुभयो।
त्यो भएको हुनाले अहिलेसम्मकै सबैभन्दा देखिकन हाम्रो कुनै पनि यो नेपाल राज्यको स्थापना भएदेखि अहिलेसम्म जनताले डाइरेक्ट जम्मा गरेको पैसा उठाएर ठगेर खाएको चाहिँ यही हो पहिलोपटक। कुनै पनि नेताले यसरी जनताले जम्मा गरेको पैसा खाइदिएको छैन। अरू नेताहरूले गरेका छन्, भ्रष्टाचार गरेका छन्, नीतिगत रूपमा गरेका छन्, बालुवाटारको जमिन खाएका छन्, देश लुटेका छन्, राज्य कोषबाट खाएका छन्, होइन? त्यो राज्य कोषमा त अहिले तपाईँ र मलाई पनि ऋण छ नि, तर हामीले वर्षैपछि ऋण बुझाएको छ ब्याङ्कमा गएर, हरेक नागरिकको टाउकोमा ऋण छ नि, बुझाएको छैन नि। भनेको व्यक्तिलाई नै चाहिँ असर गर्दैन, तर व्यक्तिलाई नै ठाडै असर गर्ने गरिकन व्यक्तिले नै जम्मा गरेको रकम खाइदिएको त अहिलेको गृहमन्त्रीले हो नि, होइन? यत्तिको प्रमाण भएको अहिलेसम्म कोही देखेको छैन र यति प्रष्ट रूपमा लुटेको पनि अरूले देखेको छैन। अब यसका लागि जाहेरी नै पर्दाखेरि पनि जाहेरी प्रमाण होइन भनेर भन्ने आइजिपी डमी नै हो र यस्ता डमीहरूको कारणले देश बिग्रेको हो। आफ्नो क्षमतामा, आफ्नो कार्यदक्षतामा विश्वास नगर्नेहरू यस्तै चाकरी चाप्लुसीबाट जागिर बचाउनेहरू भएको हुनाले नै देश बिग्रेको हो। देश बिग्रिन नेताको मात्रै हात छैन, कर्मचारीको उत्तिकै छ, प्रहरी प्रशासनको उत्तिकै छ, पत्रकारको उत्तिकै छ, वकिलको उत्तिकै छ, सबैको हात देश बिगार्नमा छ। तर असल प्रहरीले खराब प्रहरीका विरुद्ध, असल वकिलले खराब वकिलका विरुद्ध, असल कर्मचारीले खराब कर्मचारीका विरुद्ध लड्नुपर्ने अहिलेको स्थिति छ। र यसले देश ठ्याक्कै दुई फ्याकमा विभाजन भएर नयाँ व्यवस्थाको पक्षमा, संसदीय व्यवस्थाको विरुद्धमा लाग्नेहरूको एउटा भङ्गालो र पुरानै लुटी खाने व्यवस्थाको पक्षमा लाग्ने न्यायाधीश, त्यस्तैको एमसिसीको पक्षमा लाग्ने नागरिकता विधेयक जस्तो राष्ट्रघाती, त्यसलाई खालि अध्यादेश थियो त्यसलाई विधेयक भने सर्वोच्चका न्यायाधीशहरूले देशलाई भड्खालामा हाल्ने यस्तो निर्णय गर्नेले त यो अलिअलि सामान्य त गर्छन्। यो अडियोमा आएको कुरा पनि गरेको हुनसक्छ, अनुसन्धान हुनुपर्छ, शङ्का जनताले गर्न पाउँछ। अब अनुसन्धान गर्नुपर्नेलाई आइजिपीले जे भन्यो त्यही, गृहमन्त्री भन्नेले जे भन्यो त्यही मान्ने डमी होइन त। योभन्दा अगाडि पनि बालकृष्ण खाँडको चाहिँ सम्बन्धमा त्यो कागज कचाकचुक पारेर निलेको जुन थियो नि, हो त्यो विषयमा होइन, आर्जूको विषयमा अनुसन्धान हुँदै छैन भनेर विज्ञप्ति आयो नि। संसारको कुनै प्रहरीले फलानाका सवालमा अनुसन्धान हुँदै छैन भनेर विज्ञप्ति निकाल्दैन कि, भनेको डमी भएर गरे आयो नि त यो। त्यसकारण त्यो शब्द सही प्रयोग भएको छ।
हामी अन्ततिर पनि छौँ होइन, अन्तमा आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अहिले हामी जे जे भनौँ कसैलाई पनि व्यक्तिगत रूपमा भन्ने होइन, तर व्यक्तिका चरित्रले कहिलेकाहीँ राज्यको अस्तित्व अस्मिता माथि असर गर्ने कुरामा विरोध नगरिकन बस्ने मान्छे कायर हो। सही तर्क विचारका आधारमा विरोध गरौँ र अहिले हामी संसदीय व्यवस्था अन्त्य गर्नु नै पर्छ भन्ने बाटोतर्फ नगएको भएको हुनाले नयाँ पनि नयाँ होइन रहेछन् भन्ने जनताले बुझाएको कुरालाई मनन गरौँ। र अन्त्यमा अहिले इलाममा घन्टीको मत किन त्यसरी त्यति कम आयो भन्दा जनतालाई सबैलाई यति आजित, यति आजित, यति दिक्क, यति इरिटेसन भयो यिनका कार्यकर्ताहरूबाट। यिनीहरूले फेसबुकहरूमा लेखेको कुरा हेर्दैखेरि कोही पनि श्रीमान श्रीमतीले सँगै बसेर हेर्न सक्दैनन्, उनीहरूकै समर्थकका छोराछोरीले पढ्न सक्दैनन्। त्यो गालीको संस्कारबाट, ब्ल्याकमेलिङको संस्कारबाट, अरूलाई बेइज्जत गर्ने संस्कारबाट र पछि आफू पदमा पुग्दा चाहिँ त्यही गर्ने संस्कारबाट आएको भएको हुनाले उनका कार्यकर्ता जति सबै जनताले यिनीहरू अश्लील हुन्, यिनीहरू अपशब्द बोल्ने हुन्, यिनीहरू असभ्य हुन्, यिनीहरूको जहिले पनि अर्कालाई होच्याउने, गाली गर्ने बाहेक अर्को कुनै पनि काम छैन भन्ने कुरा बुझेको हुनाले घन्टीको भोट घट्यो। यस्तो असभ्यताबाट, अर्कालाई गाली मात्रै गर्ने संस्कारबाट उदय भएको पार्टीतर्फ मान्छेको अब मन छैन, यिनले ठगे, व्यवस्था नै परिवर्तन गर्नुपर्ने थियो, यही व्यवस्थामा लुटी खान आए भन्ने कुरा बुझेर संसदीय व्यवस्थाको विरुद्धमा एकमत हुन, एकीकृत हुन र आउने 84को निर्वाचनमा यो व्यवस्था फ्याल्ने मान्छेहरूलाई मात्रै जिताउन तयार हुनुपर्छ। त्यसका लागि तयार रहन, गोलबद्ध हुन म आह्वान गर्छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।